सम्माननीय सभामुख महोदय, आजभन्दा 18 महिना पहिले अगाडि विक्रमसम्म 2079 माघ 1 गतेको दिन काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरको विमान दुर्घटना भयो। क्याप्टेन कमल केसी र क्याप्टेन अन्जु खतिवडा सहित 72 जनाको मृत्यु भयो। नागरिक उड्डयनका पूर्व अधिकारी कर्मचारी नागेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा छानबिन समिति पनि गठन भयो। तर कटपिट भोइस रेकर्डको जुन भोइस रेकर्ड अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुनिन पाइन्छ, यो कानुनले दिँदैन। कानुनले त्यस्तो रेकर्डहरू बाहिर ल्याउन दिँदैन, तर कसरी बाहिर आयो यसबारेमा सबै साझेदारको ध्यानाकर्षणसहित कडाइका साथ यसको जाँचबुझ गरियोस् र आवश्यक कारबाही पनि गरियोस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, स्वास्थ्य बीमा कार्यक्रम सरकारले ल्याएको एक महत्त्वपूर्ण सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हाम्रो देशको 753 पालिकाहरूमा यो कार्यक्रम विस्तार भएको छ। झन्डै 80 लाख नागरिकहरूको तहमा यो स्वास्थ्य बीमा कार्यक्रम जोडिएको छ। तर एउटा समस्या छ सम्मान्य सभामुख महोदय, आकस्मिक बाहेक विशेषज्ञ स्वास्थ्य सेवा लिन पर्यो भने प्रथम सेवा बिन्दुबाट रिफर पत्र लिनुपर्छ। बिरामीहरूले बीमा कार्ड देखाए बापत सूचीकृत देशका सबै अस्पतालबाट जहाँसुकैबाट बिरामीहरूले स्वास्थ्य बीमा मार्फत स्वास्थ्य विशेषज्ञ स्वास्थ्य सेवा पाउने त्यस प्रकारको अवस्थाको सुनिश्चितता गर्न जरुरी छ। त्यसकारण म सम्मान्य सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीको नेपाल सरकारको गम्भीरताका साथ स्वास्थ्य बीमा कार्ड मार्फत देशका जुनसुकै सूचीकृत अस्पतालहरूमा गएर स्वास्थ्य सेवा पाउने अवस्थाको सुनिश्चितता गरियोस्। कहिलेकाहीँ हामी सुन्छौँ कतिपय अस्पतालहरूमा राज्यको तर्फबाट स्वास्थ्य बीमा बापतको पैसा समयमै भुक्तानी नपाउँदाखेरि नदी।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 10 फिक्कल बजारमा रहेको लोप उन्मुख जाति लेप्चा जातिको करिब 300 वर्ष जति पुरानो फेन्सोङ लेप्चा गुम्बा भूकम्प तथा उचित संरक्षण र मर्मत सम्भारको अभावको कारण खण्डहर बनी ढल्ने अवस्थामा पुगेको छ। राज्यले सबै लेप्चा जातिका नागरिकहरूलाई भत्ता सुविधा उपलब्ध गराइरहेको भए पनि लेप्चा जातिको संस्कृति र उनीहरूको सांस्कृतिक धरोहर संरक्षणमा ध्यान दिन सकिरहेको छैन र तिनै तहका सरकारहरूको ध्यान आकृष्ट गराउँदा समेत संरक्षणको लागि कुनै काम हुन सकिरहेको छैन भने यो गुम्बाको स्वामित्वमा रहेको जमिनमा सडक र पार्क निर्माण गर्ने नाममा अतिक्रमण भइरहेको छ। अत लोप उन्मुख लेप्चा जातिको यो पुरातात्विक महत्त्वको फेन्सोङ लेप्चा गुम्बा संरक्षण र आवश्यक मर्मत सम्भार र सञ्चालनको लागि सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान बाहुल्यता रहेको। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा कृषि प्रधान पेसाको बाहुल्यता रहेको छ। असार 15 दही चिउरा, साउन 15 खिर खाएर मनाउने प्रचलन छ। आज साउन 15 देशैभर हामी खिर खाएर मनाइराखेका छौँ। तर बडो दुःखको कुरा, किसानहरूले बडो मेहनत र दुःख गरेर उत्पादन गर्ने त्यो दुधको पैसा 7 महिनादेखि बक्यौता छ। उता दुग्ध विकास संस्थान करिब विघटनको सङ्घारमा छ। सरकारका कृषि मन्त्री हिजो उभिएर जवाफ दिनुभयो, यसका बारेमा बोल्नु भएन। त्यसैले विषयको गाम्भीर्यतालाई ख्याल गरेर सम्मान्य सभामुख मार्फत रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ। तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, धागभन्दा धक्कु ठुलो हिँड्न लाग्यो खुट्टा लुलो भने झैँ माओवादीले ल्याएको एजेन्डामा मौलाएका परिपाटीहरू समयअनुसार काँचुली फेर्दै जनमत लिएर आएकाहरू गठबन्धनको नाम्लो पालै पालो लिएर सङ्ख्या बढी लिई हामीलाई जनताले पत्याएको भन्दै घमण्डले सीमा नागी समझदारीको उल्लङ्घन गर्दै आफ्नै पोल्टाको खाजा आफैले खोसिएर खाई देखिस् भन्नुमा यो सरकारको के दम छ? सभामुख महोदय, हामीले सुन्दैछौँ अघिल्लो सरकारले उठाएको मुद्दाहरू उल्टाउँदैछ रे, अनि काण्डै काण्डले मुछिएकाहरू जोगाउँदैछ रे, जसको लागि सभामुख मार्फत यो फेरबदल नगर्नको निम्ति यो सरकारलाई खबरदार गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, यही साउनको 23 गतेदेखि पूरक परीक्षा एसएलसी को एसईई को हुन गइरहेको छ। यसलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउनका साथै परीक्षा सम्पन्न पश्चात छिटोभन्दा छिटो नतिजा प्रकाशित गर्न माननीय शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, किनकि शैक्षिक सत्र सुरु भइसकेको अवस्था रहेकोले नतिजा प्रकाशन कार्य ढिलो भएमा विद्यार्थीहरूको सिकाइमा प्रत्यक्ष असर पर्ने भएकोले सो समेतलाई ध्यानमा राखी नतिजा प्रकाशन समयमै गर्न के अरे सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई अग्रिम रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सिटी स्क्यान मेसिन छ, तर 4 महिनादेखि बिग्रेर थन्किएर बसेको छ, अहिलेसम्म मर्मत हुन सकेको छैन। अनि बिरामीहरूले त्यसबाट सेवा लिन पाएका छैनन् र बाहिर निजीमा जानुपर्ने बाध्यकारी स्थिति बनेको छ। यो स्थिति अस्पतालहरूमा किन भइरहन्छ? हाम्रा मेसिनरीहरू या त हामीले कमजोर प्रयोग गर्छौँ या मर्मत सम्भार गर्ने प्राविधिकहरूको व्यवस्थापन गर्दैनौँ। म यथाशीघ्र मेसिनहरूको मर्मत गर्न स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, अहिले मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या निकै डरलाग्दो रूप लिँदै आएको छ। 85% मध्यवर्गीय र विपन्न परिवारका रहेका छन्। नेपालमा दैनिक औसत 19 देखि 20 जना व्यक्तिले आत्महत्या गरेको पाइन्छ। गरिबी, बेरोजगारी, द्वन्द्व विपद, वैदेशिक रोजगारी, लैङ्गिक हिंसा, इन्टरनेटको बढ्दो दुरुपयोग कारणले समाजमा गैर सामाजिक क्रियाकलापका हिंसा लगायत मानसिक स्वास्थ्य समस्याले ज्यान गुमाएका छन्। मानसिक स्वास्थ्य समस्याबाट 28% डिप्रेसन र 40% चिन्ताजन्य सम्बन्धी समस्यामा रहेका छन्। 38.8% मानसिक रोग, 27.8% मानसिक तनावले मृत्यु हुनु अघिको अध्ययनले देखाउँछ। आत्महत्या जोखिम न्यूनीकरण गर्न, नागरिकको जीवन रक्षा गर्न सचेतनामूलक क्रियाकलाप रहेको स्थानीय तह र तहका अस्पताल, स्कुल, कलेज, समाज, घर परिवार लगायत मनोसामाजिक परामर्शकर्ता दरबन्दी सिर्जना गरी परिचालन गर्न र मानसिक रोगीलाई औषधि उपचारको आपूर्ति गर्न सम्बन्धित निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु क्षेत्र नम्बर 3 को कृष्णा नगरपालिकामा पर्ने चरङ्गावा नदीको बाढीले भदुही, मानपुर, हथियागढ गाउँ खतरामा परिराखेको छ। नदीले आफ्नो रुख त्यो गाउँतिर गरिदिएको हुनाले धेरै खेतीको जग्गाहरू बगेर गएको छ। साथै अब 300 मिटर मात्रै बाँकी छ।
फेरि ठुलो बाढी आयो भने त्यो तिनै गाउँ खतरामा पर्छ। त्यसमा 1 किलोमिटरको बाँधको आवश्यकता छ र त्यो अब फेरि त्यसलाई संरक्षित गरिएन भने सैकडौँ बिघा जमिन खेतीयोग्य बाढीमा बगेर जानेछ। धन्यवाद।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, हाम्रो देशको संस्कृति, हाम्रो साहित्यलाई जोगाउनमा नेपालका साहित्यिक पत्रिकाहरूको अत्यन्त ठुलो महत्त्वपूर्ण योगदान छ र त्यसै गरी बच्चाहरूलाई सानैदेखि आफ्नो भाषा र संस्कृति बुझाउन पनि बाल पत्रिकाहरूको अत्यन्त महत्त्वपूर्ण योगदान छ। तर अहिले कस्तो स्थिति छ भन्दाखेरि सम्पादक प्रकाशकले आफ्नो खर्चले पत्रिका निकाल्नुपर्ने, सरकारको कुनै उत्तरदायित्व नहुने एउटा परिस्थिति उत्पन्न भएको छ। म नेपाल सरकार र खास गरेर सूचना तथा संस्कृति सूचना सञ्चार मन्त्रालय र संस्कृति मन्त्रालयको चाहिँ यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र ती पत्रिकाहरूलाई जोगाउनको लागि एउटा आर्थिक सरसहयोग र विज्ञापनहरूको व्यवस्था गर्ने कुरामा सरकारको र सम्बन्धित मन्त्रालयहरूको ध्यान जाओस्। धन्यवाद।